सिधा यसरी सिधा बस्नु, अप्ठ्यारो हुन्छ अर्को।
21, 19, 30, 30, 30, 30, 33, 240। 33।
दर्शकहरू, करिब 3 वर्ष अगाडि बाइक एक्सिडेन्टमा परेर आफ्नो अवस्था चाहिँ अचेत रूपमा रहेका जुन पीडित हुनुहुन्थ्यो र उहाँको लागि चाहिँ हामीले केही सहयोग लिएर आउँदैछौँ, अहिले जाँदैछौँ। उहाँ हुनुहुन्छ। हेलो हेलो हजुर, नमस्ते हजुर, के छ, ठिक छ, आराम हुनुहुन्छ? हेलो, के छ, ठिक छ?
पहिलाको भन्दा त अब अहिले यत्तिको भइसक्नु भएको छ, सबै चिन्नुहुन्छ, सबै कुरा थाहा छ।
है,
अहिले धेरै, अब पहिलाभन्दा त धेरै राम्रो भयो।
उहाँले सबै जस्तै मैले बोलिरहेको कुराहरू, तपाईँसँग गरिएको कुराहरू सबै सुन्नुहुन्छ है, अनि उहाँले बुझ्नु पनि हुन्छ तर बोल्न मात्रै सक्नुहुन्न है।
हजुर, उहाँले सबै कुरा बुझ्नुहुन्छ, सुन्नुहुन्छ, उहाँले सबै याद हुन्छ। अब घरमा के गर्नुपर्ने, कस्तो गर्नुपर्ने होइन, अब मान्छे आउँदा कस्तो के गर्ने सबै थाहा छ उहाँलाई। अब कोही पाहुनाहरू आयो भने केही नखाई नजाऊ, यस्तो बस, चिया पकाऊ, यता गर उ गर भन्नुहुन्छ।
उहाँको नाम चाहिँ के पो भन्नुभएको थियो?
रबिन श्रेष्ठ।
रबिन श्रेष्ठ है।
हजुर।
हजुरको सम्झना श्रेष्ठ होइन?
हजुर हो।
धेरैजनाले उहाँको नाम के होला भन्ने खालको कमेन्ट पनि आएको थियो, त्यही भएर मैले सोधिहालेँ होइन।
हजुर।
अब अहिले चाहिँ के छ यहाँ? अहिले अस्ति नै भन्नुभएको थियो पहिलो भिडियोमा होइन, यो बस्ने ठाउँको लागि भाडा तिर्नको लागि पनि आर्थिक अभाव छ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर,
के छ अहिले यो भाडा तिर्नु भएको छ कि छैन, के छ?
मैले आधी तिरेँ अस्ति, कागज बनाएर आधी 16,000 तिरेको छु। अब आधी बाँकी छ एक वर्षको।
ए, भनेपछि एक वर्षको 32,000?
एक वर्षको 32,000, पानी सानी गरेर 35 तिर्नुपर्छ मैले।
ए, पानी चाहिँ कस्तो यहीँ आउँछ कि के छ?
उयो पानी इनारको तानेको बत्तीको यहाँको सबैको तिर्नुपर्छ।
ए,
तिर्दाखेरि 35,000 तिर्नुपर्छ मैले।
अनि अहिले उहाँ अस्तिको भन्दा त निकै नै फेरिएको जस्तो पनि देखिएको छ होइन?
हजुर, पहिलाको भन्दा मोटाउनु भयो,
मोटाउनु भएको छ?
अलिक फ्रेस पनि हुनुभयो। अस्ति अस्ति यस्तो पनि भएको थियो, अब हामी सबै फ्यामिली नै टेन्सनै भएको थियो नि त। अनि उहाँले अब हाम्रो बारेमा पनि सोच्नुहुन्छ होला नि त, अब बोल्न नसके पनि।
त्यही त। छोरी छ होइन? छोरी कहाँ अहिले स्कुल गएको हो?
हजुर, स्कुल लगिदिएर आएको मैले।
ए, स्कुल कति टाढा छ नि छोरीको?
टाढा छ यहाँबाट, ठ्याक्कै आउन जान 1-1.5 घन्टै लाग्छ थसिहेलमा।
ए, उहाँ किन रुनुभयो, रुन लाग्नुभयो?
यहाँबाट हामी हिँड्दै जाने। के भयो? लौ
किन नरुनु न, किन रुनु भएको?
अब त खुसी भएर बस्नु पऱ्यो नि त सानो।
अनि
छि, यता हेर न,
किन रुनु भएको?
रोएको होइन है, खुसी भएको भनिदिनु न। कसरी खुसी हुने रे हो? अनि यता हेर्नु न त, मलाई हेर्नु।
कतिको माया लाग्छ उहाँको?
ल माया गर्नु त एकचोटि।
श्रीमतीको माया लाग्छ?
उहाँले चाहिँ अब यस्तो कसै कसैले जिस्काइदिनुहुन्छ कि यहाँ दिदीहरू कोही आएको बेलामा, अब सम्झनाले छोडेर जान्छ भन्यो भने म यसरी घाँटी समातेर मरिहाल्छु नि भन्नुहुन्छ।
हो, त्यस्तो भन्नुहुन्छ त?
त्यस्तो भन्नुहुन्छ अनि।
पछिल्लो समय पनि होइन भिडियोहरूमा धेरै नै अब तपाईँलाई चाहिँ होइन अहिलेको जमानामा पनि यस्तो श्रीमती पाउनु भएको छ, यस्तो महिला होइन भन्ने कुराहरू गर्नुभएको छ है।
हजुर
अब त्योहरूको कुराहरू सुन्दाखेरि होइन अहिले अब उहाँ पनि झन् कहिलेकाहीँ जिस्क्याउँदाखेरि कस्तो लाग्छ?
हजुर, त्यस्तो अब के हुनु, त्यस्तो केही नै लाग्दैन। अब उहाँहरूले अब देख्नुभएको छ होइन, अब यसरी गरेको भन्ने देख्नु भएको नि त, त्यही भएर के सानो हुलचेर अहिले नबस्ने, यहाँ समातेर बस्ने।
तपाईँले अस्ति भन्नुभएको थियो कि अस्तिको भिडियोमा कि म चाहिँ होइन के अरे उहाँलाई छोड्नुभन्दा बरु म मर्न तयार छु भन्नुभएको थियो कि, है।
हजुर हो, हजुर।
धेरैजनाले त्यो शब्दले चाहिँ उहाँहरूको मन रोएको छ, मन छोएको छ, के भन्नुहुन्छ?
उहाँ यस्तो हो, अब मैले यत्रो दुःख गरेर यहाँ ल्याइसकेँ, अब जे भए पनि मलाई मेरो सहारा नै उहीँ हो नि त। मैले सानो उमेरमै अब त्यसरी सँगै मेरो मम्मी बाबाले भनौँ न, मम्मी बाबासँग टाढिएर म 13-14 वर्षको उमेरदेखि उहाँसँग बसेको हो नि त। 14 वर्षको थियो म बिहे गर्दा।
तपाईँहरूको लभ म्यारेज हो?
अँ हो भन्नु पर्यो।
अनि कस्तो लभ म्यारेज, भागी विवाह गर्नुभयो?
भागेर भन्दा नि म खास अब उता काठमाडौँबाट यहाँ उ गर्न आएको थिएँ, दिदीहरूसँग पढ्न भनेर यहीँ बसेको थिएँ। अनि त्यत्तिकै त्यहीँ बस्दा बस्दै उहाँहरू पनि त्यहीँ पसल थियो, अनि उहाँ पढ्नुहुन्थ्यो त्यतिखेर, 12मा पढ्दै हुनुहुन्थ्यो। त्यति त्यति बिहे भयो।
कहाँ कसरी भेटघाट भयो नि? तपाईँ त रामेछापको कि कहाँ भन्नुभयो होइन?
अँ रामेछापको।
अनि रामेछापको मान्छे होइन, उहाँ त यहीँ ललितपुर निवासी हो नि होइन?
हजुर हो।
कसरी भेट भएको थियो नि पहिला चाहिँ?
उहाँहरूको त्यहीँ हाम्रो दिदीहरू त्यहीँ कोठामा बस्नुहुन्थ्यो, अनि उहाँहरूको त्यहीँ पसल थियो, अनि पसल उहाँहरूको होटेल थियो, अनि त्यहीँ भेट भएको।
ए, भेट भएपछि यो भेट माया प्रेममा बदल्यो होइन त?
भेट भएको कति त्यस्तै एक महिना नि राम्रोसँग बोलचालै नभइकन बिहे भयो हाम्रो। एक महिना जति चिनजान त्यति राम्रोसँग उनी थाहा थिएन।
किन त्यस्तो बाध्यता थियो नि?
उहाँको बाध्यता भन्दा पनि उहाँको मम्मीले नै अब बिहे गर्नु यताउति त्यही हो। अब दिदीहरूसँग के के कुरा भएको थियो, अनि लगेर अनि हामीलाई मन्दिरमै सिन्दुरपोते गरेको।
ए, भनेपछि सल्लाहले बिहे गर्नुभयो है?
त्यस्तै हो, दिदीहरूलाई थाहा थियो।
कति सालको कुरा हो नि यो चाहिँ?
अनि 68 सालमा बिहे गरेको।
68 साल। घटना भएको चाहिँ कति 72 कि कहिले भन्नुभयो?
72, 72 होइन, अहिले कति 80, 79, 79, 3 वर्ष त भयो।
72मा है? अहिले 81। ए, भनेपछि 77तिर रहेछ होइन?
79, 78 हो।
77 78तिर रहेछ।
हजुर, मैले पनि बिर्सेँ।
पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो नि? यहीँ बस्नुहुन्थ्यो कि त्यो घटना हुनुभन्दा पहिला कता?
घटना हुनुभन्दा पहिला त त्यो महालक्ष्मी थान मन्दिर छ नि, त्यसकै उतापट्टि हामी त्यहीँ फ्ल्याट लिएर बसेका थियौँ।
उहाँ तपाईँ राम्रो छ भन्नुभयो होला हो?
त्यो नगर्ने, यहाँ समाउने। अनि त्यहीँ बस्दा बस्दै अनि हामी धेरै वर्ष 9 वर्ष एउटै घरमा बसेको। बिहे गरेर हामी छुट्यौँ। छुट्टिएपछि अनि हामी त्यही घरमा बस्यो। त्यही घरमै उहाँ त्यस्तो भएपछि म अनि उहाँको मम्मी बाबा यतै नजिकै बस्नुहुन्थ्यो। अनि उहाँ त म एक्लैले लिएर बस्न सकिनँ नि त। अनि त्यसले गर्दाखेरि अनि यता सरेको म।
ठिकै छ। अहिले हामी उहाँहरू जुन सहयोगीदाताहरूले पठाएको रकम हस्तान्तरण गर्दैछौँ। यहाँ चाहिँ हाम्रो अमेरिकाबाट हाम्रो लक्ष्मी कटारिया भन्ने दिदी हुनुहुन्छ होइन, उहाँले पठाउनु भएको छ। उहाँको पहलमा चाहिँ हाम्रो लक्ष्मी कटारिया अनि लक्ष्मी अधिकारी अनि हेमा दुला भन्ने तिनजना, उहाँहरू तिनजना मिलेर चाहिँ तपाईँलाई 30,240 रुपियाँ सहयोग पठाउनु भएको छ। साथै एकजना उहाँको नाम मैले भुलेँ, यदि उहाँले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले दिनुभएको रकम होइन हामीले उहाँलाई दिएका छौँ। एकजना यहाँ काठमाडौँबाटै उहाँले चाहिँ इसेवामा 3000 पठाउनु भएको थियो है। उहाँको नाम ठ्याक्कै नाम उहाँले पनि भन्नु भएन, त्यो नाम मैले सोध्न पनि भुलेको छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले दिनुभएको 3000 पनि हामीले उहाँ जुन तपाईँले जसलाई दिन चाहनुभएको थियो उहाँलाई हामीले दिएका छौँ। ल यो रकम लिनुहोस् है।
सिधा यसो सिधा राख्नु अप्ठ्यारो हुन्छ लड्छ।
21, 29, 30, 32, 240। 33,240 छ, नभए गर्नु होला है। डिस्टर्ब आयो है
आवाज
माइक।
ए पानी पर्दै पऱ्यो।
हस्, अहिले अहिले जुन रकम अमेरिकामा बसोबास गर्नुहुने हाम्रो लक्ष्मी कटारिया दिदीलाई पनि तपाईँले पठाउनु भएको रकम हामीले सम्बन्धित मान्छेलाई हामीले दिइसकेका छौँ भन्ने अवगत गराउन चाहन्छौँ र योभन्दा धेरै उहाँहरूलाई अझ धेरै सहयोगको आवश्यकता छ, जसको कारण यदि कोही सहयोगी मन होइन, कोही सहयोगदाता हुनुहुन्छ भने सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ?
उहाँहरू जसले हामीलाई यो सहयोग गर्नुभएको छ, उहाँ दिदीहरू दाईहरू जो जो हुनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई अब के भन्ने, धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूले।